स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह। र आजको भिडियोमा हामी multiple choice questions on permutation and combination लिएर आइसकेका छौँ। सो आजको भिडियोमा हामी टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछौँ र आजको हाम्रो टपिक रहेको छ पर्मुटेसन एन्ड कम्बिनेसन। त्योसँग रिलेटेड ट्रिकी क्वेसनहरू, सर्टकट्सहरू लिएर आएका छौँ। सो अन्त्यसम्म हामीसँग बस्नुहोला र के कस्ता आजको भिडियोमा हामी टिप्स एन्ड ट्रिक्सहरू दिनेछौँ, त्यसको लागि यो भिडियो यहाँहरूले अन्त्यसम्म हेर्नुपर्नेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला र टिप्स एन्ड ट्रिक्सहरू थाहा पाउनुहोला। Okay, it's me your mentor tutor Ram sir र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको हाम्रो टपिक रहेको छ permutation and combination. Permutation and कम्बिनेसनसँग related tips and ट्रिक्सहरू लिएर आएका छौँ मल्टिपल चोइस क्वेसनको लागि। सो हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा हामीलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So पेजलाई like गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिनुहोला, फिडब्याकहरू दिनुहोला, हाम्रो भिडियो आफू पनि हेर्नुहोला र अरूकोमा पनि पक्कै पनि सेयर गरिदिनु होला। बढीभन्दा बढी फाइदा लिनुहोस्। लागौँ आजको हाम्रो पहिलो क्वेसनतर्फ। फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ र टाइमर पनि स्टार्ट गरिसकेका छौँ हामी। फर्स्ट क्वेसन स्क्रिनमा छ, यहाँहरूले हेरेर ट्राई गर्नुहोस्। अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर। ओके, सो आजको भिडियोमा हामी ट्रिकी क्वेसन्सहरू, पर्मुटेसन एन्ड कम्बिनेसनसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू, ट्रिकी क्वेसनहरू, टिप्स एन्ड ट्रिक्स पनि लिएर आएका छौँ। ओके, फर्स्ट क्वेसनको लागि टाइम सकेको छ, लागौँ हामी एन्सरतिर। सो चेक गरौँ यहाँहरूको एन्सर मिल्यो कि मिलेन। फर्स्ट क्वेसनको एन्सर के रहेको छ हेर्न सक्नुहुन्छ, अप्सन सी 120। कसरी हुन्छ भने एकचोटि हेरौँ है त। Man can send 3 of his son to 6 different colleges in how many ways. कसरी यो गर्न सक्छ भन्ने कुरा। सो 3 1 2 3 4 5 6 कलेज छ अनि हामीले चाहिँ के गर्नु छ भने तिनजना स्टुडेन्टलाई पठाउनु छ। सो भनेपछि फर्स्ट यसको लागि कतिवटा चोइस हुन्छ, 6, जुनमा पनि जान पायो, 1 2 3 4 5 6 मा जान पायो। सो अब एउटा त कुनै गइसक्छ, सो सेकेन्डको लागि कति हुन्छ, बाँकी रह्यो कति, 5। त्यसपछि अब यो पनि मानिलियो कि गयो अरे, बाँकी कुन रह्यो, थर्डको लागि कतिवटा हुन्छ, सो 4 हुन्छ। सो कति हुने भयो, 30 इन्टु 4 गर्दाखेरि 120 is the answer है। सजिलै हामीले एन्सर निकाल्न सक्छौँ विदिन सेकेन्डमा। सो यस्ता टिप्स एन्ड ट्रिक्सहरू आजको भिडियोमा हामी थुप्रै लिएर आएका छौँ। सो भिडियो अन्तसम्म हेर्नु होला, बढीभन्दा बढी फाइदा लिनु होला। लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 2 हामीले स्क्रिनमा राखिसकेका छौँ, टाइमर पनि स्टार्ट गरिसकेका छौँ। क्वेसन फटाफट पढ्नुहोला, बुझेर सल्भ गर्ने प्रयास गर्नुहोला। केही छैन, नमिले प्र्याक्टिस गर्नुहोस्। हाम्रा भिडियोहरूमा हामी सोल्युसन पनि दिनेछौँ, टिप्स एन्ड ट्रिक्सहरू दिनेछौँ, प्र्याक्टिस गरेर राम्रो गर्नुहोला। यहाँहरूको क्लास 12 को इक्जाम पनि बोर्ड इक्जाम आउँदैछ, तयारी राम्रै होला। अल the best एडभान्समा हामी भन्न चाहन्छौँ र पक्कै पनि हाम्रा भिडियोहरू हेरेर बढीभन्दा बढी फाइदा लिनुहोला। लागौँ क्वेसन नम्बर 2 को एन्सरतर्फ। टाइम सकेको छ। क्वेसन नम्बर 2 को एन्सर रहेको छ अप्सन डी। कसरी हुन्छ एकचोटि हामी बुझौँ है त। के भनेको छ भने 8 buses, there are 8 buses between Kathmandu and Pokhara. Pokhara र काठमाडौँको लागि कतिवटा छन्, 8 बस छन्। So a man can go from Kathmandu to Pokhara and return by any of the buses भनेको छ। भनेपछि काठमाडौँबाट पोखरा जानलाई है, पोखरा जानलाई कतिवटा बस छ, 8वटा छ है। सो 8 बसेस छ भने जानलाई 8, फेरि फर्किनलाई पनि त उसले के भनेको छ, एनी, ध्यान दिनु होला है, by any one of this buses भनेपछि ऊ जाँदाखेरि जुन बसबाट गएको थियो त्यही बसबाट आउन पनि सक्छ भनेपछि एनी भन्ने भयो बित्तिकैले। सो डिफ्रेन्ट भने भए फरक हुन्थ्यो, तर जुन बसबाट गयो त्यो बसबाट पनि आउन सक्छ बाई एनी भनेको यो टर्मले चाहिँ। सो 8बाट गयो अनि आउँदाखेरि पनि 8 भयो भने 8 इन्टु 8 गर्दाखेरि एन्सर कति हुन्छ, 64 करेक्ट एन्सर है। Okay, so basic principle of counting हामी युज गरिरहेको छौँ। आजको भिडियोमा हामी पर्मुटेसन एन्ड कम्बिनेसनसँग रिलेटेड क्वेसन्सहरू, ट्रिकी क्वेसन्सहरू, मल्टिपल चोइस क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ। ओके, सर्टकट्सहरू सेयर गर्नेछौँ। लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 3 स्क्रिनमा आइसकेको छ, हामीले टाइमर पनि स्टार्ट गरिसकेका छौँ। फटाफट सल्भ गर्नुहोला र करेक्ट एन्सर एबिसिडी मध्ये कुन हुन्छ यहाँहरूले ट्राई गर्नु पर्यो। 20 सेकेन्डको टाइममा हामीले प्र्याक्टिस गराइरहेका छौँ। तपाईँहरूले यसरी प्र्याक्टिस गर्नुभयो भने जाँचमा अरूभन्दा चाँडै करेक्ट एन्सर पत्ता लगाउन सक्नुहुन्छ। सो ओके, टिप्स एन्ड ट्रिक्सहरू हामी सेयर गर्ने नै छौँ। क्वेसन नम्बर 3 को एन्सर यहाँहरूले पक्कै पनि ट्राई गरिराख्नु होला र हेर्नुहोस् आजको भिडियोमा कतिवटा एन्सर मिलाउनुहुन्छ। सो डिटेलमा भिडियोहरू हेर्न चाहनुहुन्छ, सोल्युसनहरू चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ या भिडियोहरू टपिक अनुसारको भेटेन भने कमेन्टमा लेख्नु होला, हामी तपाईँलाई खोजेर पठाइदिन्छौँ। ओके, सो क्वेसन नम्बर 3 को एन्सर करेक्ट रहेको छ, अप्सन ए रहेको छ र कसरी हुन्छ हामी तपाईँलाई बुझाउँछौँ है त। के भनेको छ भने the number of ways that two digit number हामीले बनाउनु छ 1 2, 2 डिजिट भनेपछि 2 स्पेस राख्नुहोस्। कुन कुन डिजिट युज गर्न पाइन्छ? 3 4 5 6 7 यो डिजिट। भनेपछि फर्स्टमा अब हेर्नुहोस् है, डिफ्रेन्ट डिजिट नम्बर्स भनेको छ भनेपछि हामीले 1 2 3 4 5 फर्स्ट प्लेसमा हामीले त के राख्न पाइन्छ? 5 चोइसेस हाम्रो लागि हुन्छ। भनेपछि अब कुनै एउटा राखिसक्नु, मान्नुहोस् यो राखिदिनु भयो भने बाँकी कतिवटा हुन्छ? 4वटा। सो 4 इन्टु 5 गर्नुहुन्छ, एन्सर कति आउँछ? 20। भनेपछि 2 डिजिटको बनाउनु छ भने तपाईँले फर्स्टमा, मैले अगाडि पछाडि लेखेको थिएँ केही फरक पर्दैन। सो फर्स्टमा यहाँ 5 हुन्छ भने 5 इन्टु 4 गरे पनि के हुन्छ? 20 नै आउँछ है त। यहाँ डिफ्रेन्ट डिजिट नम्बर भनेको छ नि त, डिफ्रेन्ट डिजिट हुनुपर्छ, रिपिट हामीले गर्न पाएनौँ। डिफ्रेन्ट डिजिट भन्ने नम्बरले चाहिँ दुईवटा 2 डिजिटको नम्बर बनाउँछ तर डिफ्रेन्ट हुनुपर्छ। फर्स्टमा 5 भयो अनि 4 इन्टु 5 गर्दाखेरि कति आउँछ? 20 is the correct answer, option A रहेको छ। होप मिलिरहेको छ, मिलेको छैन भने चिन्ता नगर्नुहोस्। अर्को क्वेसन हामी यहाँहरूको लागि राख्दैछौँ, त्यो ट्राई गर्न सक्नुहुन्छ र अब चाहिँ मिलाउने प्रयास गर्नु होला। क्वेसन नम्बर 4 स्क्रिनमा राखिसकेका छौँ, टाइमर पनि स्टार्ट भइसकेको छ। फटाफट प्र्याक्टिस गर्नुहोस्, म्याथ बुझ्न सकिन्छ। म्याथमा राम्रो गर्नलाई यहाँहरूले प्र्याक्टिस गर्नुपर्छ र बढीभन्दा बढी क्वेसनहरू सल्भ गर्ने, घरमा एक्जाम आफूले आफ्नै टेस्ट लिने, त्यस्ता प्र्याक्टिसहरू गरिराख्नुपर्छ र टाइममा राखेर प्र्याक्टिस गर्नु भने सजिलो हुन्छ। क्वेसन नम्बर 4 को लागि पनि टाइम सकेको छ, हामी लाग्छौँ यसको एन्सरतिर। ओके, होप तपाईँहरूको एन्सर मिलेको छ। सो अप्सन ए रहेको छ करेक्ट एन्सर र कसरी हुन्छ हामी यसको टिप्स एन्ड ट्रिक्स पनि दिन्छौँ, एक्सप्लेन पनि गर्छौँ है त। The number of ways that two digit numbers, हामीले 2 डिजिट नम्बर बनाउनु छ यसबाट है त। 2 डिजिट नम्बर बनाउनु छ। अब हेर्नुहोस् है, 2 डिजिट नम्बर भन्यो हामीसँग, भनेपछि दुईवटा स्पेस लेखिदिनुहोस्। 2 डिजिट भनेकोले गर्दाखेरि यहाँ 2 डिजिट नम्बर भनेको छ, दुईवटा स्पेस लेख। हामीसँग नम्बर कतिवटा छ? 1 2 3 4 5 6वटा नम्बर छ। अब हेर्नुहोस् है, 2 डिजिट नम्बर मात्र भनेको छ, 2 डिजिट नम्बर भनेको तर डिफ्रेन्ट हुनुपर्छ भन्ने भनेको छ त छैन भने चाहिँ हामी रिपिट गर्न पाउँछौँ। सो लजिक के भयो भने फर्स्ट युनिट प्लेसको लागि कतिवटा चोइस हुने भयो? 6। अर्को 2 डिजिट मात्र भन्यो नि त, यसमा डिफ्रेन्ट भनेर भनेको छैन, सो हामी रिपिट गर्न पाउँछौँ भन्ने कुरा बुझ्यो। सो अर्कोमा पनि हामी के गर्न पाउँछौँ? 6 लिन पाउँछौँ। 6 into 6 36 is the correct answer. बुझ्नुभयो? यसमा 2 डिजिट नम्बर मात्र भनेको छ है। सो त्यो 2 डिजिटवाला नम्बर त सेम सेम पनि हुनसक्छ नि, डिफ्रेन्ट पनि हुनसक्छ, भनेको सेम हुनुको अर्थ रिपिट गर्न पाइयो। सो त्यही भएर फर्स्टमा पनि कति चोइस हुन्छ? 6, सेकेन्डमा पनि 6। So 6 into 6 36 is the answer, भनेको option A is correct answer. Okay, fifth question हामीले स्क्रिनमा राखिसकेका छौँ। सो फटाफट ट्राई गर्नुहोला र करेक्ट एन्सर एबिसिडी मध्ये कुन हुन्छ तपाईँहरूले भन्नु पर्यो। ओके, सो आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसनसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ र टपिक रहेको छ permutation and combination. Okay, so question 5 को लागि पनि टाइम सकिन लागेको छ, सकिसकेको छ। लागौँ यसको एन्सरतिर। सो होप यहाँहरूको एन्सर मिलिरहेको छ, नमिले चिन्ता नगर्नु होला, हामी करेक्ट एन्सरको लागि टिप्स एन्ड ट्रिक्स पनि दिनेछौँ। अप्सन यसको रहेको छ, अप्सन करेक्ट एन्सर कुन रहेको छ? अप्सन डीमा रहेको छ। ल हेरौँ कसरी हुन्छ त्यो। के भनेको छ भने the number of the numbers between 100 र 1000को बिचमा नम्बर बनाउनु छ। सो 100 र 1000को बिचमा भनेपछि हामीले नम्बर बनाउनु छ भने बिट्विन 100 एन्ड 1000। सो हाम्रो कति नम्बर डिजिटको नम्बर हुने भयो? 1 2 र 3 डिजिटको नम्बर हुने भयो है त। 100 र 1000को त्यो बिचमा नम्बर हुनुपर्ने छ। सो तर हामीले के गर्न युज मात्र गर्न पाउँछौँ रे? जहिले पनि 2 र 9 मात्र युज गर्न पाउँछौँ। सो युनिट प्लेसमा हामीले कतिवटा चोइस भयो? 2, 2 र 9 मध्ये जुन पनि लिन पायो। सो त्योभन्दा बाहेक त लिनै पाउँदैन। 2 र अप्सन हामीसँग कि 2 हुन्छ कि 9 हुन्छ। फेरि अप्सन अब सेकेन्ड प्लेसमा युनिट प्लेसपछि टेन्थ प्लेसमा जाँदाखेरि फेरि हामीसँग अब चोइस कुन छ कि 2 र 9 लिन पाउँछ भनेको छ नि त, फेरि 2 चोइस भयो। सो दुईवटा भएर 1, 2 भएर है 2 भएको है, यो 2 भएर 2 भएको होइन के। फेरि अर्को पनि हाम्रो युनिट प्लेस भयो, यो टेन्थ प्लेस भयो। त्यसपछि 100 प्लेसमा के हुन्छ? 100 प्लेसमा सो तपाईँले फेरि पनि हामी यो दुईवटा मध्ये कुनै लिन पाउँछ? 2। सो सबैले मल्टिप्लाई गरिदिनुहोस्, कति भयो त? 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 8 आयो है त। हाम्रो चाहिँ 100 डिजिट 100 र 1000को बिचमा हुनु पर्थ्यो। 100 र 1000को बिचमा भनेपछि सो 100 भन्दा ठुलो हुनु पर्यो अनि 1000 भन्दा सानो हुन्छ कुनै पनि नम्बर। हामीले 2 3 जस्तो के के बनाउनु छ? 2 2 2 बनाउन सकिन्थ्यो नि त, 100 भन्दा ठुलो भयो। सो अर्को के के बनाउन सकिन्छ? हामी सबै नम्बरहरू 9 9 9 यसरी पनि बनाउन सकिन्छ होइन। सो थाउजन्डभन्दा सानो भयो नि त, थाउजन्ड त अब त्यो जिरो नभएकोले गर्दाखेरि बन्दै बन्दैन। सो यसरी हामी चाहिँ के गर्नु पायो भने तर चोइस के हुन्छ, यहाँ पनि 2 चोइस, यहाँ पनि 2 चोइस, यहाँ पनि 2 चोइस भनेको हामीले के बनाउन सक्छौँ, जम्मा 8वटा नम्बर मात्र बनाउन पाइन्छ। यो बिचको नम्बर है, सबै 2 र 9 हो, 2 र 9 मात्र हुने गरी हामीले बनाउने हो। सो 2 हुनुपर्छ कि 9 हुनुपर्छ। सो यसरी चाहिँ हामीले बनाउँदाखेरि के हुने भयो त, हाम्रो टोटल नम्बर कति हुने भयो, 8वटा मात्र हुने भयो है त। बुझ्नुभयो नि। सो हामीले के गर्नु पाउँथ्यौँ, सो इच प्लेसमा हामीले इच प्लेसमा 2 र 9 मात्र राख्नेपछि दुईवटा मात्र चोइस हुने भएकोले गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 8 आयो। ओके, क्वेसन नम्बर 6तिर लागौँ। क्वेसन नम्बर 6 हामीले स्क्रिनमा राखिसकेका छौँ र यसको करेक्ट एन्सर तपाईँहरूले पत्ता लगाउनु पर्नेछ। टाइमर पनि स्टार्ट भइसकेको छ। अप्सन ABCD मध्ये कुन हो करेक्ट एन्सर यहाँहरूले भन्नुपर्नेछ। ओके, ट्राई गर्नुहोस्, फटाफट ट्राई गर्नुहोस् र हेर्नुहोस् कति क्वेसनहरू मिलाउनुहुन्छ। हामी टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ, त्यो पक्कै पनि सेयर गर्नेछौँ। यस्ता ट्रिकी क्वेसनहरू, यस्ता सर्टकट्सहरू पक्कै पनि हामी भिडियोको अन्तसम्म सेयर गर्नेछौँ। त्यही भएर हामीसँग अन्तसम्म जोडिनुहोला र भिडियो हेरेर बढीभन्दा बढी फाइदा लिनुहोला। सो क्वेसन नम्बर 6 को लागि करेक्ट एन्सर कुन हुन्छ? अप्सन ABCD मध्ये अप्सन बी रहेको छ। कसरी हुन्छ हामी एकचोटि हेर्छौँ है त, ल बुझेर। सो हामीसँग कति प्यान्ट्सहरू छन्? 6 प्यान्ट्स, 5 सर्ट्स र 4 टाइज छन्। अब हामीले के के गर्नु पर्यो, कतिवटा प्यान्ट चाहिएको छ भने चाहिँ हामीसँग कतिवटा मेटेरियलहरू छन्। सो 1 2 3। अब फर्स्टमा चाहिँ अब टाईको कुरा गरौँ। टाईको लागि कतिवटा चोइस छ? 4 चोइस। टाई सक्यो। फेरि अब जाउँ सर्टमा, हामीसँग कतिवटा सर्ट छ? 5। 5 मध्ये जुन पनि चुज गर्न पाउँछौँ। सो अर्को प्यान्टको लागि कतिवटा छ? 6। सो 6 मध्ये सो कति हुने भयो, सबै मल्टिप्लाई गरिदिनु, 6 इन्टु 5 30 इन्टु 4 गर्दाखेरि 120 is the answer. So अब के भनेको थियो भने एउटा प्यान्ट चाहिएको थियो, एउटा सर्ट चाहिएको थियो, एउटा टाई चाहिएको थियो भने जम्मा हामीसँग चोइस कतिवटा छ? एउटा लिनु पऱ्यो भने चारवटा मध्ये जुन पनि लिन पाइन्छ। सो 4 चोइसेस भयो। 5 सर्ट्समध्ये जुन पनि लिन पाइन्छ, सो 5 चोइसेस भयो। 6 मध्ये जुन पनि प्यान्ट लिन पाइन्छ, 6 चोइसेस। सो सबैले मल्टिप्लाई गर्दाखेरि एन्सर के आयो त? सो यो एन्डको केस हो है, फेरि एउटा प्यान्ट मात्र लाएर जाने होइन नि त, सर्ट पनि टाई पनि लाउनुपर्छ। सो एन्डवाला केसमा जहिले पनि एन्ड भन्ने केसमा तपाईँले मल्टिप्लाई गर्नुपर्छ, सम्झिनु होला है। तपाईँहरूलाई लाग्न सक्छ मल्टिप्लाई गर्नुपर्छ, सर केले किन मल्टिप्लाई गरिराख्नु भएको छ, एड किन नगरे भनेपछि एन्डको केसमा हामी जहिले पनि के गर्छौँ, मल्टिप्लाई गर्छौँ। Pant and shirt and tie लाउने हो नि त, खालि प्यान्ट मात्र लाएर जाऊ भनेको छैन नि त। त्यो अर भन्ने केस आयो भने प्लस गर्नुपर्छ, अर भन्ने केस आयो भने त सम्झ है, अर भयो भने के गर्ने, प्लस है, प्लस गर्ने। एन्ड केस भन्ने आयो भने मल्टिप्लाई गर्ने है त। यो पनि आइडियाहरू दिइरहेको छु। ओके, क्वेसन नम्बर 7तिर लागौँ। क्वेसन नम्बर 7 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले ट्राई गर्नु पर्यो र करेक्ट एन्सर अप्सन ABCD मध्ये कुन रहेको छ यहाँहरूले पत्ता लगाउनु पर्यो, कमेन्टमा लेख्नु होला। सो यदि यहाँहरूले डिटेलमा ग्रेड 12 ग्रेड 11 को लागि chapter wise exercise wise solution चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा अलरेडी हामीले कम्प्लिट सोल्युसनहरू टिप्स एन्ड ट्रिक्सका साथ राखिसकेका छौँ। यहाँहरूले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। या केही कन्फ्युजन छ, भेटिराख्नु भएको छैन, कुनै टपिकको भिडियो हेर्नु भएको छैन भने हामीलाई कमेन्टमा लेख्नु होला, हामी यहाँहरूलाई लिङ्क पठाइदिन्छौँ। सो के क्वेसन नम्बर 7 को लागि टाइम सकेको छ, लागौँ यसको एन्सरतिर। करेक्ट एन्सर हेरौँ कुनमा रहेको छ। अप्सन ए रहेको छ। कसरी हुन्छ एकचोटि हेरौँ त। के भनेको थियो भने the number of ways by which odd numbers of 3 digit, 3 डिजिटको number odd number बनाउँछु, 1 2 3 कस्तो हुनु पऱ्यो अरे, अड। अब अडको लागि हेर्नुहोस् त, अड हुनलाई के हुनु पऱ्यो, युनिट प्लेसमा के हुनुपर्छ जहिले पनि अड नम्बरको लागि युनिट प्लेसमा के हुन्छ, जहिले पनि अड नै हुनु पर्यो, अड नम्बर नै हुनुपर्छ। यो युनिट प्लेस हो, युनिट प्लेस यो हो नि त, युनिट प्लेसमा अड हुनु पऱ्यो भने चाहिँ कतिवटा छ हामीसँग चोइस, 1 2 3 भनेपछि यहाँ 3 चोइसेस भयो। अब बाँकी नम्बरहरू जे राखे पनि हुन्छ, अड इभन जे भए पनि केही फरक पर्दैन। मानिलिनुहोस् कि यो 9 गयो अरे, बाँकी कतिवटा भयो, 1 2 3 4, सो 4वटा चोइस भयो 10th प्लेसमा। अब फेरि यो पनि एउटा गयो अरे होइन त, दुइटा लिइसक्यो भनेपछि 3वटा चोइस, 3। सो कति हुने भयो, 4 इन्टु 3 12 इन्टु 3 गर्दाखेरि 36 the answer है त। यसरी हामी चाहिँ यसमा ध्यान दिनुहोस्, अड नम्बर भन्नुको अर्थ युनिट प्लेसमा के हुनुपर्छ, यो युनिट प्लेसमा के हुनुपर्छ अरे, अड नम्बर नै हुनुपर्छ। सो अड हामीसँग कतिवटा थियो, 1 2 5 हुनसक्छ, 7 हुनसक्छ, 9 हुनसक्छ नि है। त्यो अड हुनको लागि हामीले 3 लेख्यौँ। अब 3 मध्ये कुनै एउटा अड नम्बर लिइसक्नुभयो, सो त्यो भएको बाँकी रह्यो। अब हामीले चाहिँ बाँकी रहेको अब नम्बरहरू एउटा त लिइसकेका छौँ, बाँकी रहेको 4 चोइसेस, त्यसपछि फेरि एउटा लिइसक्नुभयो भने बाँकी 3वटा चोइसेस। सो सबै चोइसलाई हामीले के गरिदिने, मल्टिप्लाई गर्ने, एन्सर आउँछ है त। क्वेसन नम्बर 8 हाम्रो स्क्रिनमा आइसकेको छ। क्वेसन नम्बर 8 को लागि यहाँहरूले अब ट्राई गर्नु पर्यो। क्वेसन नम्बर 8 को लागि करेक्ट एन्सर कुन हुन्छ एबिसिडी मध्ये यहाँहरूले ट्राई गरेर र कमेन्टमा लेख्नुहोला। आजको भिडियोमा कतिवटा क्वेसनहरूले यहाँहरूले मिलाउनु भयो, कतिवटा क्वेसन मिल्यो या के के सल्लाह सुझावहरू छ भने पक्कै पनि दिनुहोला। हामीले already chapter wise exercise wise complete सोल्युसनहरू 11 र 12 को लागि हामीले अलरेडी भिडियोहरू बनाएर राखिसकेका छौँ। च्याप्टर वाइज कम्प्लिट सोल्युसनहरू एक्सर्साइज वाइज र त्यसरी नै मल्टिपल चोइस क्वेसनहरूको पनि टिप्स एन्ड ट्रिक्सहरू बनाएर हामीले अलरेडी भिडियो बनाएर राखिसकेका छौँ। यहाँहरूले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र केही कन्फ्युजन भयो, केही फिडब्याकहरू छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। सो क्वेसन नम्बर 8 को करेक्ट एन्सर अब के हो त्यो हेरौँ। क्वेसन नम्बर 8 को लागि करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन डी। कसरी हुन्छ एकचोटि म तपाईँलाई बुझाउँछु है त। सो हामीसँग के छन्, 8 ट्रु अर फल्स क्वेसनहरू छन्। हामीसँग 6 ट्रु अर फल्स क्वेसन्सहरू छन्। अब हामीले के फाइन्ड गर्नु छ, the number of possible answers, एउटा स्टुडेन्टले पोसिबल एन्सर्स कति वेबाट दिन सक्छ। सो भनेपछि हामीले के भयो भने 6 क्वेसनमा हेर्नुहोस् त हामीसँग 1 2 3 4 5 6 छ। सो हरेक क्वेसनमा हामी के गर्न सक्छौँ, हामीसँग दुईवटा चोइस छ, ट्रु फल्स हुने। सो दुईवटा चोइस छ, दुईवटा चोइस छ, दुईवटा चोइस छ। सबैको लागि हामीसँग दुईवटा चोइस छ, कि ट्रु हुन्छ कि फल्स हुन्छ। दुईवटा चोइस, ट्रु र फल्स, ट्रु र फल्स होइन चोइस, सबैमा ट्रु फल्स ट्रु फल्स भनेर त हामीसँग छन् choice, true false true false, सबैमा चोइसहरू कतिवटा भयो, दुईवटा हुने भयो। सो 2 कति त into 2 into 2 into 2 into 2, अब 1 2 3 4 5 6 भनेपछि 2 को पावर कति 6, त्यो भनेको 2 को पावर 6 गर्दाखेरि कति आउँछ त 64 is the answer. हरेक क्वेसनको लागि हामीसँग दुईवटा अप्सन भयो नि त, कि ट्रु हुन्छ कि फल्स हुन्छ। सो सबैमा 2 चोइस भनेपछि 2 कति टाइम्स, 6 टाइम्स आयो। 2 को पावर 6 भनेको कति त 64 is the correct answer. Okay, so thank you so much. It's me your mentor and tutor Ram Shah र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSS math STK. So हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई फिडब्याक केही दिनु छ, हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भने हामीलाई फेसबुकमा फलो गर्नु, सर्च गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITSS math STK. So ग्रुपलाई जोइन गरेर पेजलाई लाइक गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। हामीले already chapter wise, exercise wise, multiple choice क्वेसनहरू, टिप्स एन्ड ट्रिक्सका क्वेसनहरू, कम्प्लिट सोल्युसनहरू राखिसकेका छौँ। सो आगामी दिनमा पनि यस्ता भिडियोहरू लिएर आउनेछौँ र यहाँहरूको क्लास 12 को जाँच जुन आउनु लागेको छ त्यसको लागि राम्ररी पढ्नु होला, प्र्याक्टिस गर्नु होला। All the best. Keep on learning, keep on practicing. Thank you so much. God bless you.